नेपालमा यस्तो नराम्रो घटना घटेको छ गाइस। टिकटक चलाउने एउटा आचलनाथ भन्ने बहिनीलाई मारिदिने प्रयास गराएर रहेछ कि जिउँदै जलाएर। र त्यो बहिनीलाई भेट्दाखेरि यस्तो क्रिटिकल कन्डिसनमा उसको आफ्नै कोठा बौद्धमा बस्ने रहेछ, कोठामा भेटाएर रहेछ है। त्यो हेर्दाखेरि ल आत्महत्या पो गर्ने प्रयास गरे हो कि जस्तो भएको थियो अरे। पछि हेर्दाखेरि मान्छेले अब अज्ञात समूह आएर मारेको भन्ने कुरा गरेको छ। अनि डक्टरले पनि अब यो बाँच्ने चान्स एकदमै न्यून छ, किनकि यति धेरै जलेको छ त्यो बहिनी, एकदम मार्छु भनेर नै प्रयास गरे जस्तो कि। I'm praying for her speed recovery. अनि यो न्याय पाउनु पर्यो, नानीले जस्टिस पाउनु पर्यो, सबैले उसको लागि आवाज उठाउँ। बिचरा कति राम्री रहेछ। मैले उसको टिकटक गएर हेरेको होइन, एकदमै त्यो 18-19 घन्टा अगाडि हार्ट ब्रेक भएको, धोका पाएको, अनि उसको अब बोयफ्रेन्डसँगको फोटोहरू छ। त्यो हेर्दाखेरि बुझिन्छ क्या एकदम उनीहरूको सम्बन्ध बिग्रेको अवस्थामा छ भनेर। के हो साँचो कुरा थाहा छैन, तर पुलिसले सकेसम्म न्यायको दिनु पर्यो, अपराधीले सजाय पाउनु पर्यो। जतिजना इन्भल्भ छ, जो जो इन्भल्भ छ सबैजनाले त्यो नानीको लागि आवाज उठाए। यसरी ज्यान लिने अधिकार कसैको पनि छैन है। म ओ my God, उठ्ने बित्तिकै यस्तो न्युज सुने। नेपालमा कस्तो मान्छे कति घटिया कति चुतिया भएको के, यति रिस कसरी हुनसक्छ यार, मारिदिने कसरी? यस्तो यस्तो घटियापन देख्न थाले नि टिकटकमा हामीले होइन। मान्छेहरू कस्तो अपराधी हुन्छ। Please stay safe, stay alert.
आखिर कहिलेसम्म हो नेपालमा केटीहरू मारिनुपर्ने अनि मर्नुपर्ने? टिकटक स्टार आचलको भिडियोहरू त हजुरहरू सबैले हेरिहाल्नु भयो र उहाँलाई के भएको भनेर। उहाँलाई यस्तो भएको कुरामा चाहिँ दुईटा कुराहरू निस्केको छ, के भएर यस्तो भएको भनेर। एउटा चाहिँ उहाँले आफैले पेट्रोल खनाएर आफैले जलाउनु भएको भनेर आएको छ भने अर्को चाहिँ दुई तिनजना मिलेर चाहिँ उहाँलाई पेट्रोल हालेर यसरी जलाइएको हो मार्नलाई भनेर आएको छ। उहाँको आफ्नै भाइले चाहिँ दुई तिनजना मिलेर यस्तो गर्न मार्न खोजेको हो मेरो दिदीलाई, मेरो दिदीलाई चाहिँ न्याय पाउनुपर्छ, सबैले यो विषयमा बोलिदिनु होला भनेर भन्नुभएको छ। त्यही भएर यसको रियल कुरा के हो चाहिँ बाहिर आउला। उहाँको मान्छेहरू साथीहरू दुई तिनजना मिलेर पेट्रोल हालेर उहाँलाई जलाउन खोजेको भनेर चाहिँ आइरहेको रहेछ न्युजहरू धेरै बाहिर। यो देखेर चाहिँ एकदमै दुःख लाग्यो। उहाँको भिडियोहरू आइरहेको थियो फरीमा अनि हेरिराखेको हुन्थ्यो। उहाँको एक्कासी यो न्युज देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। नेपालमा चाहिँ कहिलेसम्म हो यस्तो क्राइम्सहरू बढ्ने भन्ने नै थाहा छैन। कसले कसले मिलेर उहाँलाई यस्तो गरेको हो, छानबिन गरेर त्यो मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ। गेट वेल सुन आचलजी, अनि उहाँको जस्टिसको लागि चाहिँ सबैजनाले आवाज उठाइदिनु होला।
Oh my god guys, breaking news. भर्खरै मात्र यो फोटो तपाईहरुले देख्नु भएको छ। यो बहिनीलाई सायद चिन्नुहुन्छ होला, टिकटकमा एकदमै भाइरल हुनुहुन्छ। उहाँलाई काठमाडौँमै आफ्नै रुममा आगो लगाएर मार्ने प्रयास भएको छ। उहाँको शरीर बेसरी जलेर अहिले काठमाडौँ अस्पतालमा उपचार भइरहेको छ र बाँच्ने चान्स पनि अलिकति कम नै छ भनेको छ। त यस्तो चाहिँ नहोस् हैन, सबैले भगवानसँग प्रे गर्नु होला र यस्तो किन भयो र के कारणले भयो छानबिन होस् र दोषीलाई छिटोभन्दा छिटो कारबाही होस्। यो बहिनीलाई त चिन्नुभयो होला नि तपाईँहरूले, हाम्रो आदरणीय दाई पुष्कल शर्माको गीतमा चाहिँ उहाँ स्टेजबाट भाइरल हुनुभएको थियो र काठमाडौँ बस्दै आउनु भएको थियो। एकदमै उहाँको शरीर जलेर एकदमै उ भइसकेको छ। मैले भर्खर मात्र पोस्ट देखेँ, एकदमै मलाई एकदम डर लागिरहेको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सबैजनाले प्रे गरिदिनु होला गाइज।
म तपाईँहरू सबैजनासँग बिन्ती गर्छु हैन, मैले चाहिँ पर्सनली रूपमा पनि बहिनीलाई चिनेको भएर चाहिँ म यो भिडियो बनाउँदैछु। हुन त उसको ठाउँमा अरू नै कोही हुन्थ्यो भने पनि मलाई नराम्रो लाग्थ्यो। कुरा रहेको छ यहाँ आचलनाथ बहिनीको, जो चाहिँ टिकटकमा पनि भाइरल छिन्। अनि प्लिज तपाईँहरू लाइक र भ्युजको पछाडि दौडिएर प्लिज कसैको बारेमा पनि फेक न्युज क्रिएट गर्ने काम नगर्नुहोस्। तपाईँहरू जतिजनाले नै भनिराख्नु भएको छ कि उसले आफ्नै रुममा आफूलाई पेट्रोल हालेर मार्ने कोसिस गरिन्, तर यो सरासर गलत हो। यतिसम्मको पनि मान्छे भएर गिर्नु राम्रो कुरा होइन। के साँच्ची नै हामीहरू हाम्रो देशमा मानवता भन्ने चिजै हराएको हो त? के हामीले मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्न नसकेकै हो त? कोही मान्छे जिन्दगी र मृत्युसँग लडिरहेको छ भने उसलाई भगवानसँग हात जोडेर उसको शीघ्र स्वास्थ्य लाभको हामी कामना त गर्न सक्छौँ नि। अरे यार, मान्छेले जतिसुकै गल्ती गरेको भए पनि जिन्दगी भन्दा ठुलो कुनै पनि गल्ती हुन सक्दैन। एउटा छोरी मान्छे हो, उसको के नै गल्ती थियो र? हिजोसम्म दिदी भनेर बोलाउने त्यो बहिनी आज त्यस्तो अवस्थामा पुग्दाखेरि मेरो मुटु यति भकानिएर आएको छ नि, मलाई कति म कामेको थिएँ एकछिन त्यो न्युज फेक हो कि के हो भनेर अझै मैले सर्च समेत गरेर हेरेँ। हेर्नुहोस्, कुनै पनि मान्छेले आफ्नो जिन्दगी भन्दा ठुलो कुनै पनि काम गरेको हुँदैन। जतिसुकै मान्छे नराम्रो किन नहोस्, किन तपाईँहरू उसलाई मार्ने कोसिस गर्नुभयो? के उसलाई बाँच्ने अधिकार छैन र?
जसले पनि यस्तो घटिया काम गर्नुभयो उसलाई खोजेर उसलाई सबैभन्दा ठुलो सजाय होस्। एउटा हाँस्दै खेल्दै गरेको कलिलो उमेर दसैँको बेलामा उसलाई यसरी जिउँदो लास बनाएर आज त्यो अवस्थामा पुर्याउने दानवलाई पनि सजाय त हुनुपर्छ। अनि म तपाईँहरू सबैजनासँग एउटा प्रार्थना गर्छु कि प्लिज तपाईँहरूले जति पनि उसको चरित्र हत्या गर्नुभयो हिजोको दिनसम्म, जति पनि नराम्रो कमेन्ट गर्नुभयो हिजोको दिनसम्म, प्लिज तर आजको दिन उसलाई तपाईँहरूको प्रार्थनाको एकदमै धेरै जरुरत छ। प्लिज उसको लागि प्रार्थना गरिदिनुहोस् कि ऊ छिटो ठिक भएर ऊमाथि जुन घटना घटेको छ उसले त्यो घटनाको बारेमा हामी सबैमाझ बोल्न सकोस्, उसको परिवारमा के बितिरहेको छ उसको परिवारलाई पनि सहन सक्ने शक्ति मिलोस्। म भगवान्सँग हात जोडेर प्रार्थना गर्नेछु कि बहिनी तिमी छिटो ठिक भएर आउनु। अनि पछि म अर्को पनि एउटा के प्रार्थना गर्छु भने प्लिज फेक न्युज क्रिएट नगरिदिनुहोस्। यदि सक्नुहुन्छ भने राम्रो राम्रो कुराहरू लेखेर पोस्ट गरिदिनुहोस्। कसैको लागि पनि हेर्नुहोस्, भोलि गएर उसलाई केही भयो भने पनि त्यति बेला पनि सहनलाई धेरै गाह्रो हुन्छ र कसैले पनि नराम्रो न्युज चाहिँ क्रिएट नगरिदिनुहोस्। अनि बहिनी तिमीलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना, छिटो ठिक भएर दिदी भनेर बोल्न आउनु।
गाइस, आज चाहिँ मैले एउटा नराम्रो घटना लिएको छु कि मैसँग पढ्ने आचल नाथ यहाँ बाणी बस्दै गइरहेकी थिइन्। उहाँले चाहिँ बङ्क मैसँग इक्जाम दिएको होइन, आजभोलि चाहिँ हाल काठमाडौँ रहेछिन्। उहाँको चाहिँ रुममै गएर जलाइएछ के, पेट्रोल छल्केर तडपी तडपी जलाइएछ होइन। अहिले उहाँ चाहिँ सिकिस्त अवस्थामा हुनुहुन्छ भन्ने मैले न्युजमा देखिरहेको छु साथी। तँलाई चाहिँ गेट वेल सोन होइन, किन यस्तो गरेको होला नि थाहा भएन होइन, कुन चाहिँ समूह आएर जलायो भन्ने सुनेको छु होइन। केही नभए नि सँगै इक्जाम दिएका हौँ होइन, माया लाग्छ। तर पनि तिमीले अब आफ्नो राम्रोसँग ख्याल गर्नुहोला, तिनीहरूलाई नि तिमीले न्याय पाओ साथी। तिमीलाई धेरै नराम्रो घटना घटेको छ होइन, किन होला कसरी होला त्यो त सबै कुरा थाहा भएन। मैले पनि भर्खरै यहाँ न्युजमा देखिरहेको छु कि, त्यही भएर मलाई पनि केही कुरा भन्न मन लाग्यो कि मेरो साथी राम्रै थिइन्, राम्रै गरिरहेको थिइन्, आफ्नै कमाइ खाइरहेको थिइन् होइन, अरूको चाहिँ मन किन जल्या होला होइन, त्यो त थाहा भएन। तैपनि गेट वेल सोन साथी, राम्रोसँग अब आफ्नो ख्याल गर्नुहोला। हस् त।
उहाँलाई चाहिँ हजुरहरू प्रायःले चिन्नुहुन्छ होला। उहाँ चाहिँ एकदम रेखा थापा जस्तै हुनुहुन्छ होइन, हल्का लुक्स उहाँको चाहिँ रेखा थापाको जस्तै छ। अनि म चाहिँ अहिले यो भिडियो चाहिँ 3 बजे बनाइरहेको छु होइन। मलाई निन्द्रै लागेन कि यो न्युजले गर्दाखेरि। उहाँहरूलाई चाहिँ उहाँकै रुममा गएर कसैले चाहिँ पेट्रोल छर्केर चाहिँ जलाउने कोसिस गरेको रहेछ होइन, जलाएर मार्ने कोसिस गरेको रहेछ। अब उहाँ चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। अब अहिले चाहिँ के भइरहेछ कस्तो भइरहेछ भनेर थाहा छैन। उहाँ चाहिँ सुदूरपश्चिमको हुनुहुन्छ, हाम्रैतिरको हुनुहुन्छ। अनि अहिले चाहिँ यहाँ काठमाडौँमा बस्दै हुनुहुन्थ्यो। कस्तो तरिकाले यस्तो तरिकाले गरेको छ नि बाफ्रे, पुरै त्यो बडी फेसहरू पुरै जलेको छ होइन। उहाँको कस्तो देख्दाखेरि पनि कस्तो नराम्रो लागिरहेछ कि। उहाँ चाहिँ एकदम छिटै ठिक हुनुहोस्, राम्रोसँग सही सलामत होस्, राम्रो होस्। अनि त्यसपछि त्यो गर्ने मान्छेले चाहिँ एकदम सजाय पाओस् होइन यो कुराको। त्यो गर्ने मान्छेलाई चाहिँ एकदम एकदम ठुलो सजाय नै दिनुपर्छ, उसलाई पनि यस्तै नै गर्नुपर्छ क्या। एउटा केटी मान्छेको जिन्दगी बर्बाद गरेर पाउँछ चाहिँ के के।